अहिलेको एसईई परीक्षा हाम्रो विद्यालयको लागि निकै फलदायी रहेको छ, जसमा हामी यस घिरिङ गाउँपालिकामै दोस्रो स्थानमा आउन सफल भएका छौँ। कक्षा 10मा खट्नुहुने सम्पूर्ण शिक्षक मित्रज्यूहरू, उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। एसईई परीक्षामा यस विद्यालयबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ मन्जु पुलामीज्यू, कृपया अगाडि आई आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। द्वितीय हुन सफल सागर परियारज्यू, उहाँलाई पनि अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। दिलबहादुर थापा, उहाँले 2.70 जिपिए प्राप्त गर्न सफल हुनुभएको छ। दिलबहादुर थापाज्यू अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चौथो स्थान हासिल गर्न सफल दिपेन्द्र थापाज्यू, उहाँले 2.59 जिपिए प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाईसहित अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पाँचौँ स्थानमा हुनुहुन्छ आकृति थापा, अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आकृति थापाज्यू। त्यस्तै गरी यसै एसईई परीक्षा 2082 को उत्तीर्ण हुन सफल श्री मेघनाथ गोतामेज्यू, उहाँलाई पनि अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु मेघनाथ गोतामेज्यू। त्यस्तै गरी उत्तीर्ण हुन सफल दिना थापाज्यू, उहाँलाई पनि अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नम्रता थापाज्यू पनि अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँको अनुपस्थितिमा उहाँको अभिभावक जो हुनुहुन्छ अगाडि आई आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। अबको कार्यक्रम यो कक्षा 10 अथवा एसईई परीक्षामा सफल गराउन सफल हुने सम्पूर्ण शिक्षकज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कमला थापाज्यू, उहाँले नेपाली विषयमा 100% पास गराउन सफल हुनुभएको थियो। उहाँलाई हार्दिक विद्यालयको परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँलाई अगाडि आई आफ्नो यो मायाको चिनो, विद्यालयको तर्फबाट एउटा सानो मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछौँ। त्यस्तै गरी लोकबहादुर थापा, उहाँले कक्षा 10मा एसईईमा दुईवटा विषय जिम्मा लिनुभएको थियो, जसमा एउटा विषयमा 100%, विज्ञान विषयमा 100% भनेको सबैजना विद्यार्थीहरूलाई पास गराउन सफल हुनुभएको थियो भने गणितमा पनि एकजना मात्रै, त्यो पनि थोरै अङ्कले मात्रै असफल हुनुभएको थियो। लगभग लगभग 100% नै भन्दा हुन्छ। उहाँलाई पनि यस विद्यालयको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछौँ भने उहाँप्रति पनि यस विद्यालय परिवार हार्दिक आभार प्रकट गर्दछ। त्यस्तै गरी यसै विद्यालयको प्रधानाध्यापक सागर थापाज्यू, उहाँले पनि एसईईमा सामाजिक विषयको जिम्मा लिनुभएको थियो। उहाँले पनि 100% पास गराउन सफल हुनुभएको छ भने उहाँलाई पनि यस विद्यालयको तर्फबाट हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 10 अथवा एसईई परीक्षा 2082 को नतिजा अनुसार 100% सफल गराउन सफल रवि कुमार चौरासिया, उहाँले पनि अर्थशास्त्र विषय जिम्मा लिनुभएको थियो र उहाँले 2082 सालको एसईई परीक्षामा 100% एवं सम्पूर्ण विद्यार्थीहरूलाई पास गराउन सफल हुनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ भने विद्यालयको तर्फबाट एउटा मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँप्रति पनि विद्यालय परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ। त्यस्तै गरी शिक्षा विषय जिम्मा लिनुभएको थियो
हामी पनि तपाईँहरूको टिममा सामेल भयौँ।
मिना कुमारी श्रेष्ठज्यू। उहाँले शिक्षा विषयमा 88.89% विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएको छ। उहाँलाई धन्यवाद स्वरूप एउटा सानो मायाको चिनो विद्यालयको तर्फबाट प्रदान गरिएको छ। साथै उहाँप्रति पनि यस विद्यालय परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ। सन्जु जीपीज्यू अगाडि आई आफ्नो यो मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत गरिदिनु होला। नर्सरीबाट साइलिन थापा, सनेश थापा, किस्मत भुजेल, ल अगाडि आउनु होला।
लानीको टिक गर।
प्रतिज्ञा नेपाली, किस्मत भुजेल, ल आउनु आउनु, ल फोटो खिचिदिनु होला है।
खै अभिभावकहरू
ल प्रिन्स विक, स्वयंसा थापा, रिप्सन विक, आयुषा परियार, दलबहादुर नेपाली, लपसिखा थापा,
बुढी आमालाई अट्दैन, सक्दैन। बुढी आमालाई हो, बुढी आमालाई ल म ल्याइदिनु। ल लप्पिसालाई, लप्पिसालाई, ल केटालाई।
दलबहादुर नेपाली।
हो परिवार सनिलको भाइ हो। आइसक्यो भर्खर
कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरू यो शैक्षिक सामग्री लिनको लागि तयारी अवस्थामा बसिदिनु होला। किप्सन परियार, रेहान विक, सम्झना विक, मेनुसा थापा, प्रतिमा परियार, अभिभावक लिएर आउनु होला। आमा बुवा को आउनु भएको छ, दाइ दिदी लिएर आउनु होला। किप्सन परियार।
छजना हो।
यता यता यता।
धन्यवाद। कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरूले शैक्षिक सामग्री प्राप्त गरिसकेको छ भने अब म कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री लिनको लागि अनुरोध गर्दछु। कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरू सोनी थापा, लप्सिका थापा, स्वस्तिका थापा, जोनेन नेपाली, साइरा थापा, सिवना रुचाल।
सियोना।
सिवना रुचाल, जोनेन नेपाली, लप्सिका थापा,
दिनु त जोनेनले दिनु। जोनेन यता फोटो खिच है, साइलीले दिइहाल्नु
साइलिन थापा। कता गएको थियो? यता टिका लगाउने, टिकी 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 लगाउने, त्यसपछि कपी लिने है। धन्यवाद कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसपछि अब कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरू क्रिस्टिना परियार, कञ्चन परियार, जेनी थापा, मुकेश विक। धेरै पढ्ने है, अब होमवर्क गर्ने, विद्यालय आउनु पर्यो।
मम्मीलाई देऊ फोटो खिचेर।
ल अब कक्षा 5बाट अग्रिम थापा, अस्मित थापा, अग्रिम थापा, अस्मित थापा अभिभावक सहित आउने है।
अब 6बाट त अभिभावक बोलाउनु पर्यो।
कक्षा 6बाट सुवर्णा परियार, विपना विक, लप्सुदा थापा, सिर्जन राणा अगाडि आउनु होला।
अभिभावकलाई
विपना विक।
अभिभावक छैन
अभिभावक खै
भन त, अभिभावक भन्नु के आयो सुहानाको बुवा भयो।
सिन्जन भयो त्यो सिजन सिर्जन ए त्यो यो स
7बाट विद्यार्थी भाइ बहिनीहरू
अभिभावक सहित भन्नु,
रेशमा थापा, विजय घरती, लभली थापा, रचना थापा अभिभावक सहित अगाडि आउनु होला।
अभिभावक सहित अगाडि आउँदै गर। ल ल बसेर
अब के दियो?
गर्दैन।
मेरो त 7 हो। 7 त सबै आयो होइन?
ल यता फोटो खिच।
कक्षा 8बाट कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिनु होला। एन्जल दवाडी, माग्निस थापा, शिशिर परियार, रश्मि राणा, प्रतिमा थापा अगाडि आइदिनु होला। पाँच पाँचजनाको नाम भन्दैछु म।
एन्जल के अरे माग्निस कुन कुन हो तयारी गर्नु पऱ्यो है। एन्जलले ल रश्मि
आउनुहोस् न।
ल, सनिया चदारो, सारिका भुजेल, टिकाराम पुलामी, असिम थापा, करण परियार।
तैँले पाएको पाएन? पायो। म त मामासँग जानु पर्यो। एल्सा, म त मामासँग गएँ है।
ल अगाडि आउनु होला। सोनिया चदारो, सारिका भुजेल, टिकाराम पुलामी, असिम थापा, करण परियार।
पायो शिशिरले?
यता फोटो खिच्न हो, फोटो।
रिताले एकैचोटि धेरै दिए नमस्कारै पाएन।
नमस्कार गर्ने मिलेन, नमस्कार गर्ने मिलेन।
खै है, होइन उतापट्टि।
बिप्सन थापा, सन्देश थापा, सफल परियार, सुभाष नेपाली, श्यामबहादुर घताने।
फोटो खिच्नु यता यता हो, फोटो फोटो हेरे फोटो।
त्यस्तै गरी मोहन थापा, सन्दीप आले, रिदम थापा, विनिता विक। मोहन थापा, सन्दीप आले, रिदम थापा, विनिता विक।
सन्दीपको खै थाहा छैन हौ त।
त्यो त छैन अरे।
यिनीहरूलाई भेट्न नजा भने फेरि खै डल्फिन खै? सरले भन्नुभएको अरे, मैले भनेको भने नि त हुन्छ नि। के हो, मैले भनेको भने नि त भयो।
अब कक्षा 9, मुना नेपाली, रजत परियार, आदित्य थापा, सुनिल राणा, मन्दिरा थापा।
यहाँ बाबासित बस्नु फोटो खिच्नु। मिनिसालाई भन्नु त अझै छात्रवृत्ति छ, छात्रवृत्ति
10बाट नारायण राणा, राजन राणा, युवराज राणा, ज्योति नेपाली, मेघराज थापा, निशिका लोहागुन अगाडि आई शैक्षिक सामग्री लिइदिनु हुनको लागि म अनुरोध गर्दछु।
सबै भएन। दिनदिनै स्कुल आउनुपर्छ भन्नु अब यसलाई।
फोटो खिच्नु, फोटो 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 लगाउँदैन।
त्यसको भएको छैन होला नि वर्ष दिन। वर्ष दिन पुग्यो र त्यसको युवराजको। ल सक्यो।
धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू अनि त्यसपछि अतिथिज्यूहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक मित्रज्यूहरू।
उहाँले यो शैक्षिक सत्रमा यो को उपलक्ष्य पारेर जस्तो स्टेसनरी सामान र नगद 50,000 उहाँले प्रदान गर्नुभयो। वास्तवमा यो हामी विद्यार्थी भाइ बहिनीहरूलाई नपोएर होइन कि उहाँको भावना शिक्षाप्रति एउटा जागरुक भएको व्यक्ति, जस्तै कि उहाँले यहाँ रहे नरहे पनि, विदेश रहे पनि उहाँले यहाँलाई सम्झेर उहाँले प्रदान गर्नुभयो। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु।